आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा टिभी युट्युब च्यानल हेरिरहनु भएको छ। यो नयाँ भिडियोका साथमा उपस्थित भएको छु फेरि पनि। दर्शकवृन्द, पाथिभरा टिभी युट्युब च्यानलमा पछिल्लो केही समय यता ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 2 चोकपुरकी मन्दिरा अधिकारीको विषयलाई उठाइरहेका छौँ र आज पनि यो विषयको थप अपडेटका साथमा उपस्थित भएका छौँ। तेह्रथुम स्थित तमोर नदीको फाक्चुवा दोभानको सेती बगरमा एक महिलाको शव फेला पारेपछि 2 दिनदेखि प्रहरीले उक्त स्थानमा सुरक्षा दिएको छ। इलाका प्रहरी कार्यालय आठराई तेह्रथुमका इन्सपेक्टर शीर्षक राम थान्दारका अनुसार माछा मार्ने क्रममा पाँच थरको सिम्लेका धनबहादुर माझीले उक्त शव फेला पारेका थिए। सेती बगरमा महिलाको शव फेला पारेपछि उनले प्रहरीलाई त्यसको जानकारी गराएका थिए। त्यसपछि शव भएको स्थानमा ती पुगेका तेह्रथुम स्थित इलाका प्रहरी कार्यालय आठराई मातहतका प्रहरीहरू नदी किनारमा शवको सुरक्षा गरेर बसिरहेका छन्। उक्त शव महिना दिन अघि बेपत्ता ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिका फुलबारी चोकपुरकी मन्दिरा अधिकारीको भएको हुन सक्ने अनुमानसहित प्रहरीको परिवार ताप्लेजुङ प्रहरीको साथमा हिजो शव भएको स्थानतर्फ लागेको थियो। तर राति भएकाले उनीहरू हिजो शव भएको स्थानसम्म पुग्न सकेनन्। पुसको ठन्डीमा भएको वर्षाले शव भएको स्थानसम्म पुग्न उनीहरूलाई थप चुनौती सिर्जना गरेको थियो, जसका कारण रातभर गोठमा बसेर मन्दिराको परिवार र ताप्लेजुङ प्रहरीको टोली अहिले बिहान शव भेटिएको स्थानतर्फ लागेको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउनु भएको छ। मृतक महिलाको हातमा एउटा चुरा रहेकाले त्यही चुराको आधारमा परिवारले शवको पहिचान गर्न सक्ने अनुमान गरिएको छ। मृतकको अनुहार भने पहिचान गर्न सक्ने अवस्था छैन। एक महिनादेखि बेपत्ता मन्दिराको हत्या गरेर उनलाई तमोर नदीमा फालेको हाल प्रहरी हिरासतमा रहेका हाङपाङका रमेश अधिकारीले स्वीकारिसकेका छन्। रमेशले मन्दिराको हत्या गरिसकेको बताएपछि ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटाका प्रहरी र स्थानीय बासिन्दा दिनहुँ नै तमोर नदीमा पुगेर शवको खोजी गरिरहेका थिए। दर्शकवृन्द, यो भिडियो सामग्री यति नै। थप अपडेट लिएर आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।